नमस्कार साथीहरू, के तपाईले फेसबुकका रिल्स अनि लामो भिडियोहरू डाउनलोड गर्न जान्नुभएको छ? यदि जान्नुभएको छैन भने आउनुहोस्, आज म सजिलैसँग फेसबुकमा आउने रिल्स अनि भिडियोलाई कसरी ग्यालरीमा डाउनलोड गर्ने सम्पूर्ण प्रक्रियाहरू सिकाउनेछु। भिडियोलाई कृपया स्किप नगरी अन्तिमसम्म हेर्नुहोला अनि मन परेमा लाइक, कमेन्ट र यो भिडियोलाई सकेसम्म धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला भन्दै अब म लाग्छु सिधै मेरो मोबाइलको स्क्रिनतर्फ र तपाईहरुलाई सिकाउँदैछु कि फेसबुकका भिडियोहरू तपाईहरुले ग्यालरीमा कसरी डाउनलोड गर्न सक्नुहुन्छ भनेर सम्पूर्ण प्रक्रियाहरू बताउनेछु। भिडियोलाई हेर्दै गर्नुहोला।
अब तपाईहरुले आफ्नो फेसबुक खोल्नुहोस्। सुरुमा यसरी फेसबुक खोलिसकेपछि यहाँ सबैभन्दा माथि भिडियोको आइकन देखाएको छ, यहाँनिर यहाँ खोल्नुहोस्। यहाँनिर खोलिसकेपछि यहाँ विभिन्न खालका भिडियोहरू देखा पर्नेछन्।
साँच्चै ठाडो प्रश्न। विवाद।
यहाँ देख्न सक्नुहुन्छ, यसलाई स्क्रोल गर्दै गइसकेपछि धेरै खाले भिडियोहरू देखिनेछन्। तीमध्ये तपाईले आफूले डाउनलोड गर्न चाहेको भिडियो कुन हो त्यसलाई सुरुमा छनौट गर्नुहोस्। जस्तै अहिलेको लागि मैले चाहिँ यो भिडियोलाई डाउनलोड गर्छु। यसको लागि मैले यो भिडियोलाई प्ले गरिसकेपछि छेउपट्टि देख्न सक्नुहुन्छ, दायाँपट्टि यहाँनिर एरो लगाएको ठाउँमा सेयरको अप्सन छ, यहाँनिर क्लिक गर्नुहोस्। हजुर, सेयरको अप्सनमा क्लिक गरिसकेपछि फेरि यहाँ धेरै अप्सन आउँछन्, तीमध्ये हामीले कपी लिङ्क भनेको ठाउँमा हामीले टच गर्नुपर्ने हुन्छ। यहाँनिर कपी लिङ्कमा म टच गर्छु, तपाईँहरू पनि यसरी गर्न सक्नुहुन्छ। कपी लिङ्क भइसकेपछि अब हामी यसलाई ब्याक गर्छौँ। ब्याक गरेर अब हामी सिधै जान्छौँ क्रोममा। क्रोममा गइसकेपछि क्रोमको सर्चमा गएर हामीले फेसबुक भिडियो डाउनलोड भनेर लेख्छौँ। यहाँ सर्चमा गएर यहाँ चाहिँ म अब यसरी सुरुमै आइसक्यो मेरो यहाँ फेसबुक भिडियो डाउनलोड भनेर आएको छ सुरुमै, यसलाई क्लिक गर्नुहोस्। यहाँनिर आएको छ, हजुर हो यो। अनि यसलाई क्लिक गरिसकेपछि यसको सबभन्दा सुरुमै आउँछ यसको वेबसाइट, देख्न सक्नुहुन्छ फेसबुक भिडियो डाउनलोड भनेर सबभन्दा सुरुमा आएकोलाई हामीले टच गर्नुपर्ने हुन्छ र यसलाई ओपन गर्नुपर्ने हुन्छ। यहाँबाट मैले ओपन गरिसकेँ। अब भने हामीले अघि कपी लिङ्क गरेको जुन भिडियोको लिङ्क थियो त्यसलाई हामीले यो कोठामा पेस्ट गरिदिनु पर्ने हुन्छ। पेस्ट गर्नुको लागि हामीले यहाँ लङ प्रेस गर्ने र पेस्टमा क्लिक गर्ने। त्यसपछि छेउपट्टि रहेको डाउनलोड लेखेको अप्सनमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। डाउनलोडमा क्लिक गरिसकेपछि यहाँ फेरि दुईवटा अप्सनहरू आउँछ। यहाँ तलपट्टि यहाँ देख्न सक्नुहुन्छ download normal quality, download HD quality भनेको छ। हामीले HD quality छनौट गर्नुपर्ने हुन्छ। अब यस्तो आयो भने यहाँनिर दायाँपट्टि कुनामा क्लोज लेखेको बटन छ, यहाँ क्लिक गरिदिनुहोस्। अब हेर्नुहोस् त डाउनलोड सजिलै भइरहेको छ। यसरी नै तपाईहरुले सजिलैसँग कुनै एप्सको प्रयोग नै नगरिकन फेसबुकका भिडियोहरू डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट अनि धेरैभन्दा धेरै सेयरको अपेक्षा राखेको छु। धन्यवाद।